गाउँ घरमा भेली चिनी कोदोबाट घरेलु रक्सी बनाउने तरिका। नेपाली छ्याङ।
तपाईँ नआउनु न।
यो भेलीलाई, यो भेली हो, रक्सी पार्ने भेली भनिन्छ यसलाई। यो भेलीलाई यो एक त यो देख्नु भएको छ तपाईँले, यो डिब्बा, यो डिब्बामा राख्ने, भिजाएर राख्ने। 2-3 दिन राखिसकेपछि यो भेलीलाई यो डिब्बामा खनाउने, पानी राख्ने अनि बन्द गरेर राख्ने।
ज्योतिहरू गयो घर।
हेर्नुहोस् यो यस्तो देखिन्छ है। यो भेली भयो। यो भेली पाकिसकेपछि अथवा यो भेली 2-3 दिन भिजाइसकेपछि यसमा मर्चा भन्ने औषधि पाइन्छ, जुन रक्सीको औषधि पनि भनिन्छ। मर्चा राख्ने, यो रक्सी बनाउन प्रयोग गरिन्छ मर्चा, यसलाई मर्चा भनिन्छ। अचेल आधुनिक तरिकाले इष्ट, इगल भनेर पनि यो यस्तो आएको छ, हेर्नुहोस् इष्ट, यो इष्ट भन्ने औषधि पनि राखिन्छ। पहिला मर्चा राखिन्थ्यो, अचेल इष्ट भन्ने औषधि राखिन्छ। इष्ट राखिसकेपछि केही भाँडोमा माथि पानी राख्ने, तल भेली राखेर पकाउने। यो पानी तातेपछि यो पानीलाई खनाउने, फेरि अर्को तातो पानी ए चिसो पानी राख्ने। अनि यसको भित्रबाट बाफ, जुन बाफ निस्किन्छ त्यो बाफ यतातिर ए डिब्बामा यो रक्सी हो। हेर्नुहोस् रक्सी यतातिर जम्मा भइरहेछ। यो प्योर हुन्छ, यसमा पछि पानी थपेर अलि धेरै बनाइन्छ। हेर्नुहोस् रक्सी बनाउने भाँडो 1 2 3, तिनवटा डेप्ची लागेका छन्, त्यसमाथि अझै चारवटा, तलबाट आगो बाल्ने, भेलीको बाफ माथि जान्छ, त्यो बाफको उस।